आज हामी कास्की क्षेत्र नम्बर 2 का नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवार रश्मि आचार्यसँग छौँ। रश्मिजी, यहाँलाई स्वागत छ लोकान्तरको यो छोटो कुराकानीमा।
हस्, धन्यवाद।
तपाईँ चाहिँ यो कास्की क्षेत्र नम्बर 2 हामीले हेऱ्यौँ भने नेकपा एमाले विगतमा पटक पटक जितिसकेको, स्वर्गीय रविन्द्र अधिकारीले पनि जित्दै आउनुभएको, उहाँको धर्मपत्नी ले पनि जित्नुभएको क्षेत्र हो।
हजुर।
यसलाई चाहिँ हामीले नेकपा एमालेको एउटा गढको रूपमा बुझ्छौँ होइन।
हजुर।
यो क्षेत्रमा तपाईँ उम्मेदवार बनेर घर दैलोमा जाँदै गर्दा जनताको प्रतिक्रिया, उहाँ मतदाताको चाहिँ कस्तो खालको मनोविज्ञान पाउनु भएको छ?
मनोनयन पश्चात म पहिलो चरणमा खास गरी प्रतिबद्धता पत्रमा समावेश गर्नुपर्ने विषयवस्तुहरूलाई सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रम लिएर पुगेँ।
हजुर
प्रत्येक वडाहरू त्यसको टोल टोलमा पुगेँ अनि मैले उहाँहरूका गुनासाहरू र अपेक्षाहरू होइन दुइटै कुराहरू चाहिँ आफैले लिपिबद्ध गरेर लिएर आएको छु।
हजुर
मेरो एउटा डायरीमा त्यो लिपिबद्ध भएका छन् र त्यतिखेर उहाँहरूले व्यक्त गरेका कुराहरू मिश्रित छन्।
हजुर
अब कस्तो मिश्रित छन् भने एउटा जनप्रतिनिधिले अब निर्वाचित भएर गइसके पछाडि नियमित चाहिँ आउनु पर्यो भन्ने खालका चाहिँ गुनासाहरू छन् होइन।
हजुर
दोस्रो भनेको स्थानीय विकाससँग जोडिएका केही विषयवस्तुहरू छन्, त्यो चाहिँ तत्काल होस्, सम्बोधन होस् भन्ने विषयवस्तु छन्।
हजुर
केही कुरा कस्ता छन् भने तपाईँहरू अब नीति बनाउन जाँदै हुनुहुन्छ, कानुन बनाउन जाँदै हुनुहुन्छ, यी विषयहरूमा अलि जोड दिएर चाहिँ कुरा उठाउनुहोस् है भनेको, जस्तो संविधान संशोधन अथवा शिक्षा नीति होइन, स्वास्थ्य नीति।
हजुर हजुर
इभन म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको कारण, कुटनीतिको विद्यार्थी भएको कारण मलाई अझ क्वेसनहरू के छन् भने यो परराष्ट्र नीति र अहिले भूराजनीतिक सम्बन्धका बारेमा पनि कतिपय ठाउँहरूमा त्यस्ता प्रश्नहरू अहिले उठिरहेका छन् भनेको मिश्रित खालको नै सुझावहरू मैले प्राप्त गरिरहेको छु।
हजुर।
मूल कुरा त जनप्रतिनिधि बनेर चाहिँ बन्न तपाईँहरू जे मैदानमा एजेन्डा लिएर आउनु भएको छ ती एजेन्डाहरूलाई निरन्तर बोक्नुहोस्, हाम्रो आवाज निरन्तर उठाउनुहोस् भन्ने नै तिनै प्रकारका सुझावहरू नै बेसी छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जस्तो कि अहिले जेनजी आन्दोलनपछि यो चाहिँ हाम्रो अलिकति अर्ली इलेक्सन जस्तो भइरहेछ होइन।
हो,
यो समयमा चाहिँ युवा नयाँ भन्ने खालको छ।
हजुर।
तपाईँ अब पार्टी त पुरानो पार्टी भए पनि तपाईँ आफैमा युवा पनि हुनुहुन्छ र नयाँ पनि उम्मेदवार हुनुहुन्छ। त्यो कुराले तपाईँलाई फाइदा पुगिरहेछ कि के छ अहिले?
अब यो कुरा एजेन्डाको कुरा हो होइन, र एजेन्डा भनेको कस्तो भने र पार्टी पुरानो र नयाँ भनेको पनि त्यो समयक्रममा पार्टी अपडेटेड हुने कुराले नयाँ र पुरानो हुने कुरा हो होइन।
हजुर
र त्यसमा चाहिँ यो के चाहिँ डिमार्केसन खडा गर्दाखेरि चाहिँ त्यो आफूतिर चाहिँ ध्यान आकर्षण गर्न सकिएला भनेर खडा गरेको विषय हो जस्तो मात्रै लाग्छ नयाँ र पुरानो भनेको होइन।
हजुर
किनभने बहस त एजेन्डामा हुनुपर्ने हो नि होइन र होइन।
हजुर
त्यसमा ऊ कति पोख्त छ, त्यसमा उसको एजेन्डा कति निखारिएको छ, एजेन्डा कति जनमैत्री छ होइन, कानुन संशोधनका विषयहरू कति चाहिँ यथार्थपरक छन् भन्ने हिसाबले बहस आउनुपर्ने हो नि होइन। तपाईँ नयाँ र पुरानोकै सन्दर्भमा पनि म जोड्न चाहन्छु। हेर्नुहोस्, 2064को चाहिँ म यसो सम्झन्छु होइन, त्यतिखेर नयाँ नयाँ नयाँलाई भोट हालौँ भनेर चाहिँ नयाँलाई भोट हालेको अवस्था पनि थियो नि।
हजुर।
तर नयाँलाई भोट हालिसके पछाडि समाधान दिन सके सकेन त नयाँले, निकट विगतकै कुराबाट पनि सम्झनु पर्छ कि। त्यस कारणले यो नयाँ भन्ने कुरा भन्दा पनि खास गरिकन पार्टीहरू कति अपडेटेड छन्, एजेन्डाहरू कस्ता अगाडि सारेका छन्, जनता आधारित कतिको छ, उनीहरूको सम्बन्ध कतिको छ र उनीहरू पटक पटक परीक्षणमा चाहिँ कतिको खरो उत्रिएका छन् भन्ने कुरा नै मुख्य कुरा हो जस्तो लाग्छ मलाई।
जस्तै तपाईँले अहिले एजेन्डाको कुरा गर्नुभयो, तपाईँको स्थानीय स्तरमा यहाँको मतदातासँग जोडिएका र केन्द्रीय राजनीतिका कुरा पनि कस्ता कस्ता एजेन्डा अगाडि सारिराख्नु भएको छ यहाँले कास्की 2मा?
हजुर। मैले मूलत 3-4वटा विषयलाई विशेष फोकस गरेको छु। अघि तपाईँले पनि जोड्नुभयो, तपाईँ नवपुस्ताको पनि प्रतिनिधि हो भन्नुभयो नि। म जति बेला पिएन क्याम्पसमा पढ्दै थिएँ विद्यार्थी, म त्यति बेला गणतन्त्र जिन्दाबाद, नेपालमा गणतन्त्र चाहिन्छ, राजतन्त्रको सान्दर्भिकता सकियो भनेर बस चलाएको त्यतिखेरको जेनजी पुस्ता हो म होइन।
हजुर हजुर
आज म थोरै उमेरले माथि गएँ भनेको म आजको नवपुस्ताका भावना बुझ्न सक्छु र त्यो आन्दोलनमा उठेको मूलत दुईटा कुरा हुन्। एउटा भनेको देशमा सुशासन कायम हुनु पर्यो, अर्को भ्रष्टाचार अन्त्य हुनु पर्यो भन्ने विषय।
हजुर
त्यो कुरालाई मैले आफ्नो एजेन्डाको प्रायोरिटीमा राखेको छु। अब म यहाँबाट निर्वाचित भएर गइसके पछाडि सदनमा खास गरिकन त्यो राष्ट्रको आवाज हो होइन। मुख बोल्ने मुख त्यति बेला नवपुस्ताको भयो, तर त्यो जनजनको आवाज हो। त्यस कारणले अब सदनमा हामीले कानुनहरू बनाउँदाखेरि पनि कसरी सुशासन स्थापना गर्ने खालका खास गरी सामाजिक सेवा प्रवाह र चाहिँ त्यस पछाडि जनताका सेवा प्रवाहहरूमा देखिएका उल्झनहरूलाई होइन, त्यसलाई चाहिँ अन्त्य गर्ने खालका सुशासनयुक्त कानुनहरू बनाउने गरी जुन आवाज त्यतिखेर उठेको थियो, अबको सदनमा मैले त्यसलाई सशक्त उठाउने छु भनेको छु फर्स्ट। सेकेन्ड, म विद्यार्थी सेक्टरबाट काम गरेर आएको शिक्षा नीति हेर्नुहोस्, आजको हाम्रो शिक्षा, सार्वजनिक शिक्षाको गुणस्तर होइन, त्यसको चाहिँ सन्दर्भमा ठुलो प्रश्न छ। त्यति मात्रै छैन, शिक्षाको क्वालिटी होइन, के अरे त्यस पछाडि शिक्षा लिइसके पछाडि रोजगारी पाउने कुरासँग, रोजगारीसँग जोडिने कुरामा ठुलो प्रश्न छ। त्यो कुरा भनेको युवा विदेश पलायनसँग जोडिएको छ। त्यसकारण शिक्षालाई स्ट्रक्चरको कस्तो भने प्राविधिक र सैद्धान्तिक धार, त्यसको चाहिँ स्ट्रक्चर बदल्नुपर्ने कुरा छ। मैले यो अबको शिक्षा प्रणालीमा स्ट्रक्चर बदल्ने कुरामा जोड दिएको छु। त्यो कहाँ जोडिन्छ? रोजगारीसँग जोडिन्छ। त्यो कहाँ जोडिन्छ? सिपसँग जोडिन्छ। त्यो कहाँ जोडिन्छ? देशको समृद्धिसँग जोडिन्छ होइन। त्यो कहाँ जोडिन्छ? देश युवाहरू विदेश पलायन हुने कुरा रोक्ने कुरासँग जोडिन्छ। त्यस कारणले मैले त्यो कुरालाई अलिक फोकस गरेको छु। त्यस्तै गरी हाम्रो क्षेत्रको विकासको सन्दर्भमा कुरा गर्दाखेरि फेरि विकासलाई नीतिसँग त लगेर जोड्नुपर्छ होइन। त्यसकारण नीति कस्तो चाहिँ अगाडि सार्नुपर्छ भनेर मैले अगाडि सारेको छु भने हाम्रो क्षेत्रमा बिचमा सहरी इलाका छ, दुईतिर ग्रामीण इलाकाहरू छन्। त्यो दुईतिर ग्रामीण इलाका रहेको र बिचको सहरी इलाकालाई सँगसँगै विकास र जीवनसँग जोडिएको विकासको मोडेलमा हामी काम गर्छौँ। नीति बनाउँदा पनि त्यो मोडेलमा काम गर्छौँ, स्थानीय तहसँग समन्वय गर्दा पनि हामी त्यो मोडेलमा काम गर्छौँ भनेको छु। तेस्रो कुरा। अब चौथो कुरा, हाम्रोमा यो क्षेत्रमा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको ठुलो सङ्ख्या छ। वर्षौँदेखि उहाँहरू चाहिँ त्यो आफ्नो जमिन र आवासमाथिको अधिकारबाट वञ्चित हुनुहुन्छ। त्यो अधिकार संविधान प्रदत्त अधिकार हो। संविधान प्रदत्त अधिकार व्यक्तिको नैसर्गिक अधिकार हो नि, त्यो अधिकार उहाँहरूलाई स्थापित गर्नुपर्छ होइन। कोही पनि व्यक्तिलाई जमिनविहीन त बनाउन पाइएन नि, कानुनले नै भनिसकेको छ, आवासविहीन त बनाउन पाइएन नि भन्ने त्यो विषयलाई चाहिँ मैले अलि जोडका साथहरू उठाइरहेको छु। त्यस्तै गरी पोखरा भनेको पर्यटनको बहु ठुलो सम्भावना। हाम्रो क्षेत्रमा फेरि कस्तो भने पोखराको 11 नम्बर 11वटा मात्रै वडा पर्छन् महानगरपालिकाका। त्यही कारण हाम्रो पोखरा महानगरपालिकाका 11वटा वडा मात्रै हो, फेरि हामीसँग गाउँपालिका छैन।
महानगरपालिकाको मात्रै।
अनि त्यो अघि मैले जोडेँ नि, दुईतिरको ग्रामीण इलाका भनेको कस्तो हो भने पर्यटनको प्रचुर सम्भावना भएका ग्रामीण इलाकाहरू छन्। त्यस कारण अब हाम्रो अर्को एजेन्डा भनेको पोखरामा आज सरदर एउटा पर्यटक आउँदाखेरि सरदर उहाँको बसाइ 2 दिन छ भने अब हामी हाम्रो पर्यटनको पूर्वाधारहरूलाई डेभलप गरेर त्यो पर्यटकको बसाइ अवधि लम्ब्याउने, हाम्रा प्रचुर सम्भावना भएका ग्रामीण इलाकातर्फ पर्यटकलाई उकाल्ने होइन, त्यो चाहिँ हिसाबले पर्यटनका पूर्वाधारहरू विकास गर्ने link Pokhara, tweet Pokhara, mark Pokhara, मैले तिनवटा चाहिँ नारा अगाडि सारेको छु होइन। त्यस अन्तर्गत रहेर खास गरिकन पोखराको पर्यटन प्रवर्धनका सन्दर्भमा चाहिँ विशेष कार्यक्रमहरू अगाडि सार्ने। त्यो फेरि कस्तो छ भने आम्दानीसँग जोडिन्छ। मैले अघि भने नि, बसाइ अवधि 2 दिनबाट 4 दिन बनाउन सक्यो, 6 दिन बनाउन सक्यो भने डबल अथवा त्रिबल आम्दानी हुन्छ, रोजगारी पनि डबल अथवा त्रिबल हिसाबले वृद्धि गर्न सकिन्छ भनेर यस्तै यस्तै थुप्रै विषयवस्तुहरू छन्। त्यो भनेको राष्ट्रिय नीतिसँग र त्यस पछाडि गएर स्थानीय विकाससँग जोडिएका विषय मैले मूलत उठाइरहेको छु।
जस्तो कि तपाईँले अहिले भन्नुभयो युवा पलायनको कुरा पनि, हामी चाहिँ हिजो तपाईँको क्षेत्रका ग्रामीण भनिएका केही वडाहरू जस्तो कि हामीले 33मा 21मा पनि गएका थियौँ होइन। त्यहाँ चाहिँ सडक पूर्वाधार राम्रो बनिसकेको रहेछ होइन, पिच सडक, सडकमा बत्तीसहित त्यो विकास हामीले देख्यौँ। तर चाहिँ त्यहाँको मतदाताको मनोविज्ञान चाहिँ कस्तो थियो भने विकास भएर भएन, छोरछोरी घरमा छैनन् होइन, रोजगारी छैन, देशमा गरिखाने अवस्था भएन, दलहरूले नै अवस्था ल्याए भनिराख्नु भएको थियो। त्यसलाई तत्काल सम्बोधन गर्न सम्भव छ?
अब यस्तो छ, अब यसमा दुईवटा कुरा अघि तपाईँले पनि जोड्नुभयो। वास्तवमा यो क्षेत्रको विकास तपाईँ अघि जहाँ जुन इलाका पुग्यो भन्नुभयो नि, त्यो ग्रामीण इलाकाको विकासको सन्दर्भमा रविन्द्र अधिकारी एकदम जन जनले सम्झने नाम हो। हेर्नुहोस्, विकासको सन्दर्भको कुरामा जन जनले सम्झने नाम हो।
हजुर, त्यो नाम धेरैजना नाम लिइरहेको।
त्यसकारण विकास अभियानसँग अब जोडिनुपर्छ पनि भन्नुभएको छ मलाई एक होइन। दोस्रो अघि तपाईँले जहाँसम्म जोड्नुभयो, अब यो नीतिगत हिसाबले केन्द्रबाट मैले अघि जोडेँ नि शिक्षा नीति होइन, हाम्रो शिक्षाको स्ट्रक्चर होइन, त्यस पछाडि उद्यमशीलताको चाहिँ प्रवर्धनको नीति होइन, त्यस पछाडि गएर हाम्रो नवपुस्ताहरूमा खास गरिकन अब हुर्कँदै गरेको पुस्ताहरूमा कस्तो मनोविज्ञान डेभलप गर्ने त भन्ने कुरा भनेको शिक्षा।
हजुर
हेर्नुहोस्, किनभने हाम्रो नवपुस्ताहरूले अब हामी देशभित्रै केही गर्न सक्छौँ, त्यो खालको एस्योरको वातावरण छ भन्ने कुरामा विश्वास दिलाउने गरेको। हेर्नुहोस् है, राजनीतिक स्थायित्व फर्स्ट, राजनीतिक स्थायित्वलाई टेवा पुग्ने गरेको संविधान संशोधन भनेको 5 वर्ष टिक्ने सरकार। हाम्रो विडम्बना त 5 वर्षै नटिक्ने सरकार, सरकारलाई 5 वर्ष टिक्न नदिने। अझ अर्को विडम्बना भनौँ, 5 वर्षलाई निर्वाचित संसद 3.5 वर्षमा भङ्ग गर्ने, यो विडम्बना होइन, यो त विडम्बना हो। त्यसकारण हाम्रो विडम्बना यी हुन्।
यस्ता कुराहरूलाई अन्त्य गर्ने गरी हामीले संविधान संशोधन जरुरी छ। 5 वर्ष टिक्ने सरकार बनाउन जरुरी छ। त्यसको जगमा मात्रै आर्थिक विकास सम्भव छ, त्योसँग रोजगारी जोडिन्छ होइन। त्योसँग अनि अझ तपाईँले यो प्रसङ्ग उकाउनु भयो भौतिक संरचनाको कुरा, म मै पढेको स्कुलको उदाहरण दिएर भन्न चाहन्छु। म शान्ति उदय माविमा माध्यमिक शिक्षा लिएको। म पढ्ने बेलामा त्यति बेला त्यो स्कुलमा 750 देखि 800 विद्यार्थी थिए हो। र भौतिक संरचना त्यति बेला टिनको छानो थियो, हामीले बर्खामा पानी चुइने अवस्थामा पढ्नु पर्थ्यो। तर अहिले त्यहाँ भव्य बिल्डिङ बनेको छ, प्रत्येक क्लासमा प्रोजेक्टर छन्, 9वटा क्लासमा प्रोजेक्टर छन्, कम्प्युटर ल्याब छ। तर त्यति बेला 750 विद्यार्थी 800, अहिले विद्यार्थी घटेर 134-35 पुगेको छ। किन? विकास गाउँ पुग्यो तर मानिस सहर झऱ्यो, आफ्ना छोराछोरी पढाउन सहर झर्नुपर्नेको बाध्यताको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ तपाईँलाई विदेशको कुरा मात्रै भन्नुभयो होइन, विदेश पलायनको सन्दर्भको कुरा भन्नुभयो। त्यही भएर हामीले अबको शिक्षाको स्ट्रक्चर बदल्नु पर्नेछ, मनोविज्ञान बदल्नु पर्नेछ, देशभित्र गर्न सकिन्छ सम्भावना धेरै छन् भन्ने कुरा हामीले चाहिँ सकारात्मक भावना विकास गर्नुपर्नेछ। कस्तो भने देशमा हुँदै नभएको त होइन नि, बन्न त बनेको रहेछ नि, स्ट्रक्चर त बनेका रहेछन् नि होइन। त्यो स्ट्रक्चरमा अब परिणाम निकाल्नु पर्यो। त्यस कारणले त्यो परिणाम निकाल्न सक्दाखेरि यस्ता यी जे प्रश्नहरू छन् नि, अब रोजगारी सिर्जनाको सन्दर्भमा त हेर्नुहोस्, राजनीतिक स्थायित्व बिना रोजगारी सिर्जना गर्ने कुरा सम्भव छ जस्तो लाग्दैन। अर्को खास गरी निजी क्षेत्र अनि त्यस पछाडि सहकारी क्षेत्र, आज भन्नु न सहकारी क्षेत्रमा पनि आक्रमण छ छैन र? कति कति ठुलो त्यहाँभित्रको करप्सन छ। म कोही व्यक्तिलाई इङ्गित गर्न खोजिरहेको छैन, जसले देशमा परिणाम दिन सक्छ त्यो क्षेत्रमा रहेको चाहिँ जो छ नि सम्पत्ति भनौँ न, अथवा त्यो क्षेत्रमा रहेको चाहिँ धन होइन, आज कहाँ पलायन भएको छ अथवा कहाँ गएर चाहिँ अन्त चाहिँ त्यो ट्विस्ट भएर गएको छ भन्नुहोस् त। त्यस कारणले त्यसलाई हामीले चाहिँ राष्ट्र विकासको मेरुदण्ड बनाउने गरी लगाउनु पर्नेछ। त्यहाँ त दोहोरो मात्रै गर्न खोजेको देखिन्छ नि त होइन र? त्यस कारणले गर्दा निजी क्षेत्रलाई फेरि उत्साहित बनाउनु पर्नेछ। यी काम नगरिकन हामीले रोजगारी वृद्धि गर्न सक्छौँ त? अब यसमा खास गरिकन सबैले अलि अलि त्यो सामूहिक हिसाबले दृढ सङ्कल्पसहित काम गर्नुपर्छ जस्तो लाग्छ। कतिपय फेरि गेम चेन्जर परियोजना छन्, जस्तो यहाँ हेरौँ न, जस्तो दैलेखको चाहिँ पेट्रोलियम उत्खननको विषय भन्नुहोस्, फलाम चाहिँ हाम्रै यो प्रदेशमा पर्छ, धौबादीको फलाम खानीको कुरा भन्नुहोस्।
गाउँवादी।
यस्ता ठाउँहरूको कुरालाई हामीले होइन त्यो छिटो चाहिँ हामीले उत्खननदेखिबाट लिएर प्रडक्ट निकाल्ने ठाउँमा पुर्याउन सकियो भने त्यो त रोजगारी र आर्थिक समृद्धिसँग जोडिन्छ। भनेको यस्ता गेम चेन्जर परियोजनामा हाम्रा ध्यान कम जाने, खालि सानातिना राजनीतिक खिचातानीमा मात्रै होइन अलिक बढ्ता ध्यान जाने, अनि जहिलेसुकै हङ पार्लियामेन्ट बन्ने होइन, यो कुराको अन्त्य गरेर नै यसको समाधान खोज्न सकिन्छ जस्तो लाग्छ।
जस्तो कि यहाँनिर एउटा चाहिँ जनताको के छ भने केही वर्ष अगाडि निकट विगतमै भनौँ कम्युनिस्ट गठबन्धनलाई झन्डै झन्डै 2/3 बहुमत दिएका हुन् जनताले होइन, तिमीहरू आफ्नो सरकार चलाऊ, गर्न चाहे काम गर भने तपाईँहरूको पनि कमजोरी हो नि त, त्यहाँनिर त त्यसलाई जोगाउन सक्नु भएन।
जरुर हाम्रा कमजोरी छैनन् भन्ने ठाउँमा छैन, कमजोरी छन्। शासन सत्ता सञ्चालनको सन्दर्भमा नि कमजोरी छन् होइन। अनि त्यस पछाडि गएर नीति नियम कानुनहरूलाई चाहिँ अलिक परिणाममुखी बनाउने सन्दर्भमा नि कमजोरी छन्। त्यही कमजोरीकै जगमा त्यो नवपुस्ताको आन्दोलन भएको हो कि, त्यसमा दुई मात्रै छैन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। म स्वीकार्छु एज अ क्यान्डिडेटको हिसाबले होइन, कमजोरी छैनन् भन्दिनँ, तर राष्ट्र नै सङ्कटमा पर्ने गरी होइन, राष्ट्रकै अस्तित्व नै खतरामा पार्ने गरी त्यो तहको कमजोरी चाहिँ दलका नेताहरूले र पार्टीहरूले गरेका होइनन्, छैनन्। आज त्यो सङ्कट छ, बहुत होसियारीपूर्वक आज सोच्नुपर्ने विषय त्यहाँनिर छ होइन। अब जहाँसम्म हामीले पनि त्यही भएर काम गर्ने सन्दर्भमा मैले सुरुमै भने नि, म सुरुमै अन्तर्क्रियामा किन छु भन्यो भने त्यहीँ जान्छु क्या म। हो, हाम्रा केही कमी कमजोरी छन् कि तपाईँले औँल्याइदिनुहोस् भन्नका निम्ति म इन्ट्रेक्सनमा छु नि त अहिले। हाम्रा कार्यशैली सच्याउनु पर्ने छ कि, हामीले एजेन्डा चाहिँ तय गर्ने सन्दर्भमा चाहिँ हाम्रो ध्यान नपुगेको कि हो, त्यही भएर हाम्रा कमी कमजोरीहरू पनि स्वीकार्दै होइन, आजको जे रियलिटी हो त्यसलाई बोक्दै होइन, भोलिको समृद्ध नेपाल र सुखी नेपालीको खाका कोर्ने होइन, त्यो अभियानमा भएको हुनाले तपाईँले भनेको आंशिक कुरासँग स्वीकार्दै, आंशिक जे प्रश्न छ नि तपाईँको जिज्ञासा, त्यसलाई स्वीकार्दै हुँदै नभएको होइन, जति हुनपर्ने हो त्यति नभएको कुरा सत्य हो होइन। अब यसलाई चाहिँ त्यसरी नै बुझेर जानुपर्छ जस्तो लाग्छ मलाई।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामीले मतदातामा पाएको कुरा धेरै लम्बी हुँदैन। एउटा के थियो भने तपाईँको पार्टीको नेतृत्वसँग जोडेर नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन भयो होइन, युवा आए। एकजना दाइले भनिराख्नु भएको थियो गगन थापाले चाहिँ पार्टी बचाए, एमाले चाहिँ अध्यक्षलाई बचायो भन्ने खालको थियो। अनि जेनजी आन्दोलनको समयमा तपाईँहरू सरकार नेतृत्व गरिराख्नु भएको थियो, त्यो समयमा भएका घटनाक्रमसँग जोडेर पनि पार्टी नेतृत्वको आलोचना भइराखेको र त्यो कुरा चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा पनि मतदाताले त्योसँग जोडेर जेनजी आन्दोलन, त्यति बेलाको सरकारको नेतृत्व, पार्टीको नेतृत्वसँग जोडेर चाहिँ हेरिरहेको हामीले पायौँ होइन। पार्टीको अहिले चाहिँ पार्टीको विपक्षमा एउटा माहौल छ जस्तो फिल भएन हजुरलाई?
होइन, प्रश्न सोध्नु भएको छ, मैले अघि नै भनिसकेँ नि, हाम्रा राम्रा र नराम्रा दुईटै पक्षमा प्रश्न सोध्नु भएको छ। त्यो सोध्नु भएको छैन भनेर मैले भन्दै भनिनँ, सोध्नु भएको छ। मैले के भनेको छु भने पार्टीहरूभित्र पार्टीहरू निरन्तर एक्साइजबाट खारिने हो। हेर्नुहोस्, कोही पनि त्यो एकैचोटि समृद्ध र चाहिँ त्यस पछाडि चाहिँ फिक्स होइन दिशा निर्देशनबाट गाइडेड भएर आउँदैनन्। त्यस कारणले हाम्रा पनि कमी कमजोरी रहेका कुराहरूलाई हामी सच्याउँछौँ। एक, हामीले गएर खबरदारी गर्नुपर्ने लिडरसिपको सन्दर्भमा पनि खबरदारी गर्ने कुरा खबरदारी गर्छौँ। दुई, त्यो प्रश्न उठ्दै गर्दा नै हामीले भनेको छौँ, मैले भनेको छु होइन, र ठिक छ, तपाईँहरूले जनमतबाट निर्वाचित गरेर पठाइसके पछाडि भोलि संसदीय दलमा खबरदारी गर्नुपर्ने कुरा एउटा जनप्रतिनिधिको हिसाबले मैले गर्छु भनेको छु। एक हो, सदनमा एउटा सिङ्गल सांसदका हिसाबले पनि धेरै लिएर जान सक्ने विषयवस्तुहरू हुन्छन्, बिलहरू लिएर जान सक्ने विषयवस्तुहरू हुन्छन्, त्यो लिएर जानेछु भनेर भनेको छु। दुई होइन, र नेतृत्व र अथवा त्यस पछाडि देश विकासको सन्दर्भमा नै होइन राजनीतिक दल र नेतृत्वलाई पनि खबरदारी गर्नुपर्ने विषयहरूमा खबरदारी गर्नेछु भनेको छु। तिन, किनभने हामीले त राष्ट्रको मुद्दा उठाउने हो, हामीले त चाहिँ आम जनसमुदायको भोइसको कुरा उठाउने हो त्यो सदनमा। त्यो भोइस उठाउँदाखेरि राष्ट्रहितलाई सिरोपरमा राखेर मुद्दाहरू उठाउँछु भनेको छु। चार, त्यसो गर्दै गर्दाखेरि तपाईँले अहिले जे ज्ञासा राख्नुभयो, प्रश्न राख्नुभयो, त्यसको एन्सर त्यही आउँछ जस्तो लाग्छ मलाई।
अर्को चाहिँ तपाईँको उम्मेदवारी चयनको समयमा चाहिँ पार्टीभित्र एउटा असन्तुष्टिको स्वर पनि सुनिएको थियो होइन, अन्य चाहिँ नेताहरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो, त्यो कुरा कसरी व्यवस्थापन गर्नुपर्छ?
अब हेर्नुहोस्, पार्टीहरूको फैसला भनेको अन्तिम जे फैसला भयो त्यही कुरालाई कार्यान्वयन गर्न लिएर जाने हो। हेर्नुहोस्, अन्तिममा फैसला हुनुभन्दा अगाडि त इच्छा सबैको हुन्छ होइन, त्यो इच्छा प्रकट हुने कुरालाई चाहिँ अन्यथा भन्नु मिल्दैन। मैले अन्यथा भन्ने कुरामा चाहिँ पनि लिएको छैन। जब पार्टीले होइन केन्द्रीय सचिवालयले फैसला गरेर होइन मलाई क्षेत्र नम्बर 2 मा उम्मेदवारी भनेर खडा गरिसके पछाडि होइन त्योभन्दा पछाडि सरेर अरू विषयमा तर्क गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अन्त्यमा चाहिँ तपाईँले आफ्नो क्षेत्रका मतदातालाई हुन त घर घरमा पुगिराख्नु भएको छ, महानगर मात्रै भए पनि तपाईँको ग्रामीण इलाका सहर सबै समेटिया छ, सबै ठाउँ पुग्न नपाउनु होला, मतदातालाई सन्देश केही छ हजुरको?
हजुर हजुर, छ, छ। खास गरिकन कास्की क्षेत्र नम्बर 2 ले विगतमा पनि असाध्यै संसदभित्र उत्कृष्ट भूमिका खेल्ने सांसदहरू निर्वाचित गरेको ठाउँ हो। चाहे रविन्द्र अधिकारी भन्नुहोस्, चाहे विद्या भट्टराई, उहाँहरूको नाम होइन सदनमा लिँदाखेरि गर्वले शिर ठाडो नै हुन्छ।
हजुर,
र मेरो मूल प्रतिबद्धता के हो भने कास्की क्षेत्र नम्बर 2 को आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले निर्वाचित गरेर पठाइसके पछाडि तपाईँहरूको आवाज, कास्कीको आवाज, पोखराको आवाजलाई मैले सशक्त हिसाबले सदनमा उठाउँछु। तपाईँहरूले विश्वास गरेर दिएको मतलाई म खेर जान दिन्न। तपाईँहरूले जुन जुन हिसाबले चाहिँ मत माग्नुहुन्छ, मत दिनुहुन्छ र चाहिँ हाम्रो जनप्रतिनिधिले राम्रो काम गरे हुन्थ्यो भन्ने ठान्नुहुन्छ, तपाईँहरूको त्यो विश्वासलाई होइन तपाईँ चाहिँ खेर जान दिन्न। र संसदमा चाहिँ एउटा छेउको कुनामा बसेर होइन अरू पार्टीले लिएर आएका र अरूले लिएर आएका विषयवस्तुहरू मात्रै ताली बजाउने होइन, आफ्ना एजेन्डा, देशका एजेन्डा, नवपुस्ताका एजेन्डा, क्षेत्रका एजेन्डाहरूलाई सशक्त हिसाबले उठाउने र संसदका देखिने र सुनिने सांसदभित्रको चाहिँ सांसद बन्ने होइन मेरो दृढ प्रतिबद्धता छ। त्यही जगमा होइन यहाँहरू सबैले भनेको कास्की क्षेत्र नम्बर 2 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मतदान सूर्य चिन्हमा मतदान गरेर विजय गराउनुहुन्छ भन्ने अपेक्षा र अनुरोधसहित मेरो आफ्नो अपिल यही राख्न चाहन्छु।
हजुरलाई शुभकामना छ, हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।